नेपालद्वारा 7.5 अर्ब रुपैयाँको खाद्यान्न, तरकारी र फलफूल आयात, वनस्पति घिउ र तेलको निर्यात घट्दा पाम आयलको भने बढ्दो। व्यावसायिक भवनका अन्डरग्राउण्ड पार्किङमा भइरहेको व्यापारिक क्रियाकलाप हटाउने अभियानमा काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र साह आक्रामक, चर्काचर्की पछि अल्फाबिटा कम्प्लेक्समा डोजर चल्यो। र रेल सञ्चालनको लागि अर्थ मन्त्रालयले असहयोग गरेको भन्दै रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जनकुमार झाको गुनासो, मन्त्रालयले पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको पहिलो महिनामै नेपालले 7.5 अर्ब रुपैयाँको खाद्यान्न, तरकारी र फलफूल आयात गरेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउन महिना नेपालले 7 अर्ब 38 करोड 98 लाख 26 हजार रुपैयाँको 16 करोड 19 लाख 37 हजार केजी खाद्यान्न, तरकारी तथा फलफूल आयात गरेको हो। गत वर्षको सोही अवधिमा नेपालले 12 अर्ब 62 करोड 8 लाख रुपैयाँको 29 करोड 63 लाख 86 हजार केजी खाद्यान्न, तरकारी तथा फलफूल आयात गरेको थियो। नेपालले साउन महिनामा मात्रै 2 अर्ब 42 करोड 58 लाख 65 हजार रुपैयाँको 4 करोड 84 लाख 30 हजार केजी धान तथा चामल आयात गरेको छ। यता भारत सरकारले भन्सार शून्य बनाएपछि तेस्रो मुलुकबाट नेपालमा आयात भई प्रशोधनपछि भारत निकासी हुने वनस्पति घिउ तथा तेलको निर्यात घटेको छ। विभागका अनुसार साउन महिनामा नेपालबाट 1 अर्ब 59 करोड 62 लाख रुपैयाँ बराबरको भटमासको तेल भारततर्फ निर्यात भएको छ। अघिल्लो साउनमा 8 अर्ब 98 करोड 64 लाख रुपैयाँको भटमासको तेल निर्यात भएको थियो। यो अवधिमा भटमासको तेलको निर्यातमा अघिल्लो साउनको तुलनामा 7 अर्ब 39 करोड 2 लाख रुपैयाँले कमी आएको छ। विभागका अनुसार साउनमा भटमासको तेल निर्यात 82.23% घटेको छ। सनफ्लावर आयलको निर्यातमा पनि 90%ले कमी आएको छ। यता पाम आयल निकासीमा भने सुधार आएको छ। अघिल्लो साउनको तुलनामा यस वर्ष 73.6%ले पाम आयल निकासी बढेको भन्सार विभागले जनाएको छ। विभागका अनुसार गत वर्ष 2 अर्ब 15 करोड 59 लाखको पाम आयल निकासी भएकोमा चालु वर्षको साउनमा 1 अर्ब 58 करोड 68 लाख रुपैयाँले वृद्धि भई 3 अर्ब 74 करोड 27 लाख रुपैयाँ बराबरको निकासी भएको छ। पाम आयल मलेसिया, थाइल्यान्ड तथा इन्डोनेसिया लगायतका मुलुकबाट नेपाल भित्रदै प्रशोधनपछि भारतीय बजारसम्म पुग्छ। सोयाबिन आयल, पाम आयल र सनफ्लावर आयलको मूल्य नेपालभन्दा भारतमै सस्तो पर्न थालेपछि निकासी घटेको व्यापारीहरूको भनाइ छ। भारतले 4 महिना अघि करको दर हेरफेर गर्दै तेलको कच्चा पदार्थ आयातमा भन्सार दर शून्य र जीएसटी 5% मात्र लगाएको छ। काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाहले व्यावसायिक भवनहरूमा अन्डरग्राउण्ड पार्किङ प्रयोजन विपरीत नक्सा मिचेर गरिएका व्यापारिक क्रियाकलापहरू घटाउने अभियानलाई तीव्रता दिनुभएको छ। 35 दिने सूचना जारी भएको समयसीमाभित्र पनि त्यस्ता व्यापारिक क्रियाकलापहरू नहटाई अटेरी गरिएको पाइएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्किङ प्रयोजन विपरीत नक्सा मिचेर गरिएका व्यापारिक क्रियाकलापहरू घटाउने अभियानलाई तीव्रता दिनुभएको हो। बुधबार काठमाडौँका न्यू रोड, सुन्धारा लगायतका क्षेत्रमा नक्सा पास भए विपरीत बनाएका व्यावसायिक संरचनामाथि डोजर चलाउन निर्देशन दिनुभएका मेयर शाहले बिहिबार पनि बानेश्वर आसपासका क्षेत्रमा अनुगमन गर्नुभएको छ। महानगरका कर्मचारी, नगर प्रहरी, ट्राफिक प्रहरी, नेपाल प्रहरीको टोलीसहित अनुगमन गर्न निस्किनुभएका मेयर शाहले पार्किङका लागि बनाइएको बेसमेन्टमा पसल, रेस्टुरेन्ट, होटल तथा पबहरू सञ्चालनमा भएको पाइएपछि तत्काल हटाउन निर्देशन दिनुभएको छ। पार्किङ प्रयोजनका लागि नक्सा पास भएको स्थानमा व्यापारिक क्रियाकलाप हुँदा सडकमा नै पार्किङ गर्न बाध्य हुनु परेको भन्दै काठमाडौं महानगरपालिकाले यस्तो अभियान सुरु गरेको हो। अनुगमनको क्रममा मेयर शाह नयाँ बानेश्वर स्थित बिजुली बजारमा रहेको अल्फाबिटा कम्प्लेक्सको अवलोकन गर्न पुग्दा भवनको नक्साको विषयलाई लिएर कम्प्लेक्सका निर्देशक द्वारराज शर्मासँग झोक्किनु समेत भएको थियो। कम्प्लेक्समा बनाइएको अनधिकृत संरचना हटाउन दिएको निर्देशनलाई निर्देशक शर्माले नमानेपछि मेयर शाहबीच चर्काचर्की नै भएको थियो।
यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु।
होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन। तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनुपर्छ, म दिन्छु हजुरलाई। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गरेँ किन, कसरी गरेँ खाली? मैले किन ल्याएको छु?
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने? तपाईँहरूकै प्रतिनिधि हो अनि कस्तो डर हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त्यस्तो नक्सा लिएर त बस्दिनँ नि हजुर। हामी यहाँ करोडौँ करोडौँ यहाँ कर तिरेर बसेका छौँ।
कानुनी राज्य हो, कानुनी राज्य हो तपाईँको यो सबै।
यहाँ वर्षको करोडौँ कर तिर्छौँ हजुर। Respect the people, business people. This is not good, this is not good.
बिहान भएको विवादपछि फर्किएका मेयर शाह दिउँसो पुनः नक्सा र डोजर लिएर अल्फाबिटा कम्प्लेक्स I अवैध रूपमा बनाइएका संरचना हटाउनु भएको छ। यसअघि त्यहाँका कर्मचारीहरूले केही समय दिन भन्दै सो संरचना हटाउन अवरोध सिर्जना गरेको भए पनि नगर प्रहरीले अवरोध हटाएर डोजर लगाई सो संरचना फत्काइएको हो। काठमाडौं महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका सबै संरचनाहरू हटाउन 35 दिने सूचना जारी गरेको थियो। तर त्यसको अवज्ञा गरेपछि मेयर शाहले आफ्नै नेतृत्वमा यस्ता संरचना हटाउने अभियानलाई तीव्रता दिनुभएको छ। यता काठमाडौँका व्यापारीहरूको संस्था काठमाडौँ उद्योग वाणिज्य सङ्घले महानगरका मेयर शाहले शक्तिको दुरुपयोग गरेको आरोप लगाउँदै विरोध गरेका छन्। महानगरले केही दिनदेखि अवैध संरचना हटाउने अभियान सुरु गर्दा साना व्यापारीहरू मर्कामा परेको भन्दै सङ्घले गम्भीर आपत्ति समेत जनाएको छ।
यदि पार्किङ भनेर पास गरेको नगर नक्सा छ, त्यसले पार्किङको अलावा चलाएन भनेदेखि व्यावसायिक प्रयोजनको लागि चलायो भने उसँग कर उठाउने हो। नगरपालिकाले कर उठाइरहेछ, त्यो कर बैङ्कमा राखेर नगरपालिकाले ब्याज खाइरहेछ। हेर्नुहोस् है, जनतासँग कर उठाएपछि 10 अरब रुपियाँ कर उठाएपछि त्यो कर यदि राज्यले खर्च गर्न सकेन भने ब्याज खान पाइँदैन। म त बालेन सरलाई के भन्न चाहन्छु भनेदेखि उहाँ निश्चय पनि मेयर हो भने त्यो उठाएको पैसा जो जोसँग उठाएको छ सबैलाई फिर्ता दिनुपर्छ। अरू देशमा त्यस्तै हुन्छ, जनतासँग कर उठाएको हो, खर्च गर्न सकेन, तिमीहरूकै पैसा हो भनेर उठाउनु फिर्ता दिनु पर्थ्यो। उनीहरूको हक हितको लागि चाहिँ नि उद्योग वाणिज्य सङ्घ काठमाडौँ भन्नुहोस्, हामी व्यावसायिक साथीहरू सबै एकबद्ध भएर लाग्न हामी लागिरहनेछौँ र हामी लाग्न तयार छौँ। यसमा उहाँले पनि बुझेर कानुनी अनुसार मात्र काम गर्नु पर्यो। डोजर अगाडि पछाडि राखेर, पुलिस अगाडि पछाडि राखेर मेरो अधिकार छ भन्दैमा त्यसरी अधिकारको मिसयुटिलाइज चाहिँ गर्नु भएन भन्ने हाम्रो विशेष उहाँलाई अनुरोध हो।
प्रदेश 1 का मन्त्री र सांसदहरूले मानव सिर्जित विपदका घटनालाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार प्रदेश 1 सरकारको न्याय प्रशासन तथा विधायन समितिले विराटनगरमा आयोजना गरेको प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सभासदहरूको भूमिका विषय कार्यक्रममा मन्त्री र सभासदहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा उनीहरूले पछिल्लो समय विकासको नाममा विपद निम्ति रहेकाले यसलाई बेलैमा रोक्नुपर्नेमा तिनैवटा तहका सरकारहरू एकजुट भएर लाग्नुपर्ने बताए। प्राकृतिक विपद न्यूनीकरण गर्न जोखिम क्षेत्रको पहिचान गरेर राष्ट्रिय नीति बनाउनु पर्ने उनीहरूको भनाइ छ। प्राकृतिक र मानव सिर्जित विपदलाई न्यूनीकरण गर्न तीनवटै तहका सरकारको समन्वयकारी भूमिका आवश्यक पर्ने उल्लेख गरेका छन्।
मलाई लाग्दछ अहिले प्रदेश सरकारमा मैले पनि प्रदेश सरकारको स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेको हुनाले यहाँहरूको बिचमा थोरै समयमा यो विपद व्यवस्थापनमा विभिन्न साधन र स्रोतहरूको सामग्रीहरूको आवश्यकता पर्दछ। दैवी प्रकोप भन्ने विपदहरू कतिखेर आइहाल्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन। त्यो दैवी प्रकोप भन्ने शब्दै दिया छ, तर हामी व्यवस्थापन पक्षमा लागेका सरकारवाला व्यक्तिहरूले त्यसको तयारी अवस्थामा रहनु पर्दछ भन्ने मैले बुझेको छु।
विपद व्यवस्थापनमा सचेत भएर रहन भन्छौँ। के को लागि भने भोलि विपद घट्यो भने मान्छे जोगाउनको लागि, धनमाल जोगाउनको लागि हामी तयारी राख्न सक्छौँ, तर त्यसलाई रोक्नको लागि हामी कति प्रयोग गर्ने गरेका छौँ त? तर हामीले चाह्यो भने एउटा नीति बनायो भने, एउटा कार्यविधि बनायो भने त्योभन्दा अगाडि पनि केही हामीले जनधनको क्षति रोक्नको लागि प्रयोग गर्न सक्छौँ।
प्राकृतिक प्रकोपमा कुरा गरिरहँदाखेरि हामी हाम्रा कमी कमजोरीहरूलाई पनि हामीले यहाँ औँलाएका छौँ। वास्तवमा हामी व्यवस्थापनतर्फ भन्दा पनि राहत वितरणतर्फ अथवा पूर्व तयारीतर्फ चाहिँ हाम्रो अभ्यासहरू कम छन्, हाम्रो ध्यान कम गएको छ भन्ने कुराहरू यहाँ आइरहेको छ। र मानव प्रकोपबाट भएका क्षतिहरू पनि त्यत्तिकै छन्। त्यसलाई न्यूनीकरण गर्न पनि हामी त्यसमा चाहिँ समय सापेक्ष हिसाबले अघि बढ्न सकेका छैनौँ जस्तो पनि चाहिँ मलाई लाग्यो।
हामी जो जो जहाँ जसरी आफ्नो ठाउँमा भूमिकामा छौँ, चाहे राष्ट्रसेवक हौँ, चाहे नीति निर्माणको तहमा काम गर्ने जनप्रतिनिधि हौँ, चाहे अरू सबै क्षेत्रमा क्रियाशील पत्रकार लगायत अन्य महानुभावहरूले हामीले आफ्नो ठाउँबाट सचेततापूर्वक यस सन्दर्भमा प्रभावकारी भूमिका खेल्न सकियो भने विपदसँगको लडाइँमा हामी सफल हुन सक्छौँ।
अब तराईमा फुसको घर बन्छ अनि अब कस्तो देखिन्छ भने भूकम्प आयो भने त्यो पहाडको घर सबै ध्वस्त हुन्छ, मानवीय क्षति हुन्छ, अरू क्षति पनि हुन्छ। तराईमा आगो लागि भयो भने 300, 400, 500 घर हामी सुन्छौँ, आगलागीबाट 500 घर जलेर नष्ट भयो भन्छौँ। भनेपछि हामीले पहाड, तराई र हिमालको लागि यो मोडालिटी, भवन निर्माणको मोडालिटी पनि हामीले चेन्ज गर्नुपर्ने अवस्था छ।
हामीले डिजास्टर टुरिज्मलाई घटाउनुपर्छ भन्ने हामी लागेको छौँ। डिजास्टर टुरिज्म त्यो के अरे चाउचाउ चिउरा र के भन्छ भने केही भुजिया बोकेर फोटो खिच, एउटा के भन्छ ज्याकेट लगाएर फोटो खिच्न चाहिँ जहाँ जहाँ बाढी आउँछ, पहिरो आउँछ या कुनै ऊ विपद पर्छ त्यहाँ चाहिँ लिएर गएर खतराको फोटो खिचाएर फेसबुकमा हालिहाल्नुपर्छ भन्नेलाई कसरी घटाउन सकिन्छ? या यसरी नै के भन्छ एउटा एउटा कार्यक्रम गरौँ, विज्ञहरू ल्याउँ, विज्ञलाई पनि दुई चार पैसा दिउँ, हामी पनि दुई चार पैसा यसो खाममा ल्याउँ, सही गरेर गइहाल्ौँ भन्ने कुरालाई पनि कसरी घटाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति गम्भीरै भएका छौँ। र त्यसका लागि जिल्ला जिल्लाको विपद व्यवस्थापन समितिको बैठक राख्दै जिल्ला जिल्लामा मन्त्री र सचिव आफै उपस्थित हुँदै पनि हामी गएका छौँ, केवल मन्त्रालयमा मात्रै होइन।
कार्यक्रममा सहभागीहरूले प्राकृतिक विपदपछि राहत दिने भन्दा पनि विपद हुन नदिन तयारी गर्नुपर्नेमा समेत जोड दिएका थिए। यसका साथै विपद व्यवस्थापनका काम गर्नका लागि साधन स्रोतका हिसाबले प्रदेशसभा कमजोर रहेको भन्दै आर्थिक पक्ष मजबुत नभएसम्म दीर्घकालीन रूपमा कुनै पनि काम सहज रूपमा गर्न नसक्ने समेत बताएका थिए। नेपाल रेलवे कम्पनीले रेल सञ्चालनको लागि अर्थ मन्त्रालयले असहयोग गरेको गुनासो गरेको छ। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जनकुमार झाले मन्त्री परिषदले भारतीय केआरसीएल कम्पनीसँगको सम्झौतामा लाग्ने रकम अर्थ मन्त्रालयले दिने निर्णय गरे पनि मन्त्रालयले सम्झौता बमोजिमको रकम नदिएको गुनासो गर्नुभएको हो। उहाँले कम्पनीमा महाप्रबन्धक भएको एक वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालनका लागि मन्त्रालयले रकम नदिएको बताउनुभयो। मन्त्रालयले पूर्व महाप्रबन्धकलाई पैसा दिने तर आफू आए पश्चात पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप समेत लगाउनुभयो। अहिले रेलवेमा यात्रुहरूको चाप अत्याधिक रहेको तर अर्को रेल खरिद गर्ने कम्पनीसँग पैसा नभएको भन्दै उहाँले अब एक थान यात्रुवाहक र एक थान सामग्री बोक्ने रेल सञ्चालन गर्न सके कम्पनीलाई नाफामा लगेर देखाउने दावी पनि गर्नुभयो। झाले पैसा नभएपछि योजना बनाएर मात्रै रेल नचल्ने बताउनुभयो। रेल सञ्चालनका लागि अर्थ मन्त्रालयले बजेट नदिँदा कम्पनीका नियमित काममा समेत असर परिरहेको उहाँको भनाइ छ।
हामीसँग रेल खरिद गर्ने पैसा त छैन, रेल एकदमै सानो भयो, यात्रुको चाप एकदमै बढी छ, जम्मा दुई थान ट्रेन छ, दुई थान ट्रेन हुँदाखेरि यो एक थान मात्रै हामीले चलाउन पाएछौँ, कम्तीमा एक थान अझै यात्रुवाहक ट्रेन अनि कम्तीमा एक थान चाहिँ गुड्स ट्रेन, यति मात्रै भयो। र हामीले यी संरचनाहरू निर्माण गर्यौँ भने म संसारको अरू मुलुकमा के छ म त्यसको लेखाजोखा त राख्दिनँ, तर नेपालको यो नेपाल रेलवे कम्पनीले सञ्चालन गरेको यो रेल हामी घाटामा होइन नाफामा लगेर देखाइदिन्छु भन्ने कुरा मैले पटक पटक बोलिरहेको छु। तर पैसा नभएर प्लानिङ मात्रैले त काम चल्नेवाला छैन। प्लानिङ जतिसुकै गर्नुहोस्, पैसा आवश्यक छ। अब पैसा चाहिँ आएपछि एक रुपियाँ छैन, दिएकै छैन। अब यो नदिँदाखेरि समस्याहरू आइरहेको छ।
महाप्रबन्धक झाले जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै जनकपुरमा आन्तरिक पर्यटकमा समेत वृद्धि भएको बताउनुभयो। भारतबाट सिधै रेल मार्फत जनकपुर आउने, जनकपुरबाट हवाई उडानबाट पोखरा, काठमाडौँ गर्न सकिने भएकाले भारतीय पर्यटकमा वृद्धि भएको उहाँको भनाइ छ। झाले रेलवे सञ्चालनले बहुआयामिक क्षेत्रमा प्रभाव पारेको पनि बताउनुभयो।
आन्तरिक पर्यटकको कति चाहिँ तपाईँलाई वृद्धि भएको छ। अब सिधै इन्डियाबाट रेलमा चाहिँ जनकपुर आउने, जनकपुरबाट अब सातामा 3 दिन पोखराको फ्लाइट भएको छ, त्यहाँबाट पोखरा सिधै जाने, अब त्यहाँबाट सिधै काठमाडौँ आउने, यो पर्यटक पनि विकास भएको छ, यात्रुले पनि सहजता पाएको छ।
जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै नेपालमा तीर्थयात्रा गर्ने भारतीय यात्रुहरूलाई सहज भएको छ। पछिल्लो समय आन्तरिक पर्यटकमा समेत वृद्धि भएको छ। यस्तै आगामी शनिबार जनकपुर धाममा भारतीय गोर्खा नामक रेल भारतीय पर्यटक लिएर आउने जनाइएको छ। कम्पनीले यस्ता रेल महिनामा 10वटा ल्याउने गरी पहल गरिरहेको पनि जानकारी गराएको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा कारोबार रकममा भने केही सुधार आएको छ। आज नेप्से परिसूचक 18.29 अङ्कले घटेर 2039.55 अङ्कमा झरेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.89%ले घट्दा कारोबार रकममा भने केही सुधार आएको छ। दिनभर कुल 219 कम्पनीका 42,34,000 किता सेयर 1 अर्ब 71 करोड 74 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा 19 करोड रुपैयाँ बढी हो। बुधबार 36,79,000 किता सेयर 1 अर्ब 52 करोड 61 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। आज सबै समूहको समग्र परिसूचक दोहोरो अङ्कले घटेको छ। बजार दोहोरो अङ्कले घट्दा पनि अप्पर हेवाखोला हाइड्रोपावरको सेयर मूल्य आज पनि करिब 10%ले बढेको छ। कम्पनीको सेयर मूल्य अघिल्लो दिन पनि करिब 10%ले बढेको थियो। यस्तै रुरु जलविद्युत कम्पनीको सेयर मूल्य पनि 8.93%ले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पहिलो महिनामै नेपालद्वारा 7.5 अर्ब रुपैयाँको खाद्यान्न, तरकारी र फलफूल आयात, वनस्पति घिउ र तेलको निर्यात घट्दा पाम आयलको भने बढ्दो। व्यावसायिक भवनका अन्डरग्राउण्ड पार्किङमा भइरहेको व्यापारिक क्रियाकलाप हटाउने अभियानमा काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र साह आक्रामक, चर्काचर्की पछि अल्फाबिटा कम्प्लेक्समा डोजर चल्यो। र रेल सञ्चालनको लागि अर्थ मन्त्रालयले असहयोग गरेको भन्दै रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जनकुमार झाको गुनासो, मन्त्रालयले पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।